अनि गाइज मैले यहाँ अहिले मोबाइल गिम्बल पनि किनेको छु, यसको प्राइस। अनि अर्को मेन कुरा चाहिँ गाइज हुन्छ नि, म एकता कता हुन्छ नि यस्तै युट्युबमा भिडियो हाल्ने छोड्ने सोचमा पुगिसकेको थिएँ गाइज है। अब यत्रो गरिहाल्यो, अझै मेहनत गरौँ, एक न एक दिन सक्सेस पाइन्छ भनेर सोचेर फेरि युट्युबमा भिडियो हाल्न थालेँ कि मैले बिचमा। फेरि cycle vlog plus scooty vlog plus DIY project हुन्छ नि, यस्तो सानोतिनो प्रोजेक्टहरू बनाउने भिडियो नै हाल्छु। ए खतरै थकेर लाग्यो, 1 मन्थ पछि साइकल झिकायो नि त गाइज। साइकल चलाउने बानी हट्यो नि त गाइज, स्कुटीमा हिँड्न थालेपछि रेगुलर भनेर विकमा एउटा भिडियो त हाल्छु। एरोप्लेनको एउटा भाग त्यहाँ मुनि छ, you can see अर्को भाग माथि छ, म त्यो माथि पनि देखाउँछु। आज चाहिँ साइकल पङ्चर भएर धेरै नै भयो कि बसेको, लगभग एक महिनाभन्दा पनि बढी हुन लागिसक्यो। साइकल पङ्चर छ, मैले सिँढीको बाटो बोकेर यहाँ बनाउन लाँदैछु, यत्रो बाटो छ, प्लस उता रोड रोडै गयो भए झन् धेरै हुन्थ्यो कि। अहिले चाहिँ यहाँसम्म ल्याएँ, यता माथिबाट हो नि त सिँढी सिँढी आएको चाहिँ मेरो गाउँ हो कि, मतलब मेरो घर चाहिँ अलिकति माथि हो। अब यहाँ यति सिँढी ओह्रालेर त्यहाँ मुनि गएपछि रोड छ, रोड रोडै लिएर जान्छु, त्यहाँदेखि बजार ल्याएर बनाउँछु नि। अहिले चाहिँ म बाटोमा आइपुगेको छु, आधा बाटोमा। सो हेलो नमस्ते everyone, this is Kiran and welcome back to my another video of MD Kiran. Hope all of guys are fine. आज चाहिँ मैले गिम्बलबाट भ्लग सुट गरिरहेको छु, त्यो अलि कस्तो कस्तो लागिरहेको छ मलाई नि। सो हल्का म यहीँ पसलनिर गएर भेटौँ भने त अब ग्यारेजनिरै, साइकल बनाउने ग्यारेजनिर, साइकल पसल छ नि त्यहाँ माथि फुलबारी, त्यहाँ गएर भेटौँ त। ए साइकल यस्तो पङ्चर भयो भनेको त यहाँनिर हल्का अर्को समस्या नै आएछ क्या, भर्खरै हेरेको कि एजेन्सी हेर्ने रिङ नै फाट्याएकै छ अरे। के छ बन्छ बन्दैन होला है। अब यो 27को रिङ हाम्रो बेसुरै नपाएर अस्ति नै अगाडिपट्टि 26को रिङ छ, पछाडि 27को प्याचक्कै भइसक्यो कि, के अरे यो तालु भइसक्यो पनि, धेरै फेर्न त पैसा होइन। सो अब माथि नै गएर भेटौँ ल। गाइस यस्तो अल्छी लाग्यो यहाँ पसलमा बस्दा बस्दा, त्यो एउटा बनाउँदै आउँदै आउँ भने यस्तो वायरहरू के यस्तो यस्तो कसम भनेको यो टायर त टायर पनि चेन्ज गरिदिएँ मैले, ट्युब पनि नयाँ हालेको, टायर पनि न्यू, साइकल त भइसक्यो। त्यो यो वायरहरू कसम भनेको दाइ नै आइपुग्नु भएन त्यो बनाउँदै। ल अब यहाँ बनाएर भ्याएर त बाटोतिर गएर भेट्ने हो अब। ल गाइस अहिलेलाई गएको है। सो गाइस अहिले चाहिँ साइकल बनाएर घर फर्किँदैछु, साइकलमा छु अहिले चाहिँ। म साइकल बनाएको भिडियो सिडियो केही बनाएन क्या आज। म जाने पसल चाहिँ त्यही फुलबारीको पसल चिन्नु होला नि तपाईँहरूले, त्यो फुलबारीको छानी छानी भन्ने हो। मैले त्यसको पसलको भिडियो बनाउनु नै बिर्सेछु है, सरी गाइस। जे भए नि म टिकटकमा पनि हालिरहेको छु नि त, तपाईँ म अर्को नेक्स्ट टाइम होला स्योर हाल्नेछु। पसलको भिडियो एउटा हाल्ने चलाउने लास्टै गाह्रो कि झन् अस्ति भर्खर हुन्छ नि 3-4 दिन अगाडि टक्क यो कोभिडको हुन्छ नि भ्याक्सिन लगाएको, हात दुखेर यही साइडमा दुखेको झन्। सो म चाहिँ माथि आइपुग्यो, त्यो मुनि टायर पनि दामी देखेँ। च्या मेरो जुत्ता इग्नोर गरौँ है, जिप्पाइदिएँ, टायरको डाम पनि खतरा देखेँ। सो अलिअलि त्यो माथि म बसिरहने ठाउँमा त्यो एयरप्लेन छ, त्यो देखाउँछु है। अनि गाइस मैले यहाँ अहिले मोबाइल गिम्बल पनि किनेको छु, यसको प्राइस छ 16,000। हेर्दा जे जस्तो भयो नि DJI Mimo DJI Osmo 3 भन्ने हो। योबाट मैले भिडियो सुट गर्न गइरहेको छु, म भिडियो पनि देखाउँछु त्यसलाई गाइस। अझै यहाँ एउटा एयरप्लेन छ, म त्यसको भिडियो दामी निकाल्छु त्यो सकेसम्म। हेर्न गाइस यार, अहिले भर्खर बिहान म साइकल घिच्याउँदै जाँदाखेरि घाम लाग्यो है। अहिले साइकल चलाउनु साथी पानी परेर पानी पर्ला जस्तो भएर प्लस पानी पनि छिटो हानेर आयो कि। अब सातै रोदियो त्यो मान्छेले यार। अलि अगाडि जाऊँ है त, अलि हातमा लिएर बनाउनु लाग्यो, अलिक गाह्रै भयो कि। पानी पर्ला जस्तो भयो। बेसी सहर, बेसी सहर, सहर, बेसी सहर, बेसी सहर होइन, बेसी सहर,
अरे कहना क्या चाहते हो?
बात अंडे वाला बर्गर। मुझे अंडे वाला बर्गर।
बेसी सहर,
बेसी सहर सहर, बेसी सहर, बेसी सहर होइन, बेसी सहर।
Then airplane.
पुरानो एयरप्लेन छ है गाइस, यो माथि घुम्ने आउने ठाउँमा ला मान्छेहरू घुम्न आउने। त्यो माथि पनि डर देखाइदिउँ कि यहीँ माथि हो। साइकलमा छ है गाइस, गडिङ गडिङ गरेको साउन्ड सुन्न सक्नुहुन्छ हजुरले यार। उता त पानी पनि परिसक्यो यार। म माथि गराउँछु एकचोटि देखाएर मात्र। अस्ति नैको भिडियो भाइरल भयो टिकटकमा, यो पनि भाइरल हुन्छ कि बा। साइकल यहाँ टायर पनि न्यु न्यू देख्यो नि त, टायर न्यू हालेको ल। प्लस मैले यो पेडल पनि चेन्ज हाने चाहिँ, यसको ग्रिप पनि दामी रहेछ कि। प्लस के पनि ढक्छ के पनि छैन, यस्तो मुभहरू माथि गरेर देखाएर आउँछु एकचोटि। यही माथि हो एरोप्लेनको एउटा भाग त्यहाँ मुनि छ, you can see. अर्को भाग यहाँ माथि छ, म त्यो माथि पनि डर देखाउँछु। यहाँ रेस्टुरेन्ट बन्दैछ, रेस्टुरेन्ट। एयरप्लेनको अरू पार्ट्सहरू, विङ पनि रेडी भइसकेको छ, जोडिसकेको छ विङ। अनि अरू कता कता पुरै विङ जोडिएछ, सही देखियो। यो चाहिँ फुल विङ, पुरै विङ, कस्तो अजुबा जस्तो देखिएको विङ त। अनि यहाँ माथि अरू पार्ट्सहरू, विङ त कत्रो बडा देखियो यार। प्लस यहाँ अगाडिको नोजको रहेछ, प्रोफेलरको नोजको प्रोफेलर्स। आमामा कति यत्रो। त्यो मुनि त्यो अगाडिपट्टि भाग त्यहाँ, पछाडिपट्टि भाग त्यहाँ, विङ यहाँ छ। विङ त लिन्छ लामो के, यहाँदेखि त्यहाँसम्म। यो माथि रेस्टुरेन्ट बन्न लाग्यो, एयरप्लेन रेस्टुरेन्ट। सो पछि बनेपछि नि देखाउँछु नि मैले अगाडिपट्टि यो लिएर आउँदाखेरिको भिडियो नि हालेको थिएँ नि है। माथि यस्तो ट्रायङ्गल टाइपको हाउस नि बनाउनु लागेको रहेछ कि, त्यहाँ एउटा बनिसकेको रहेछ। जुम घटाइदिन्छ है, वाइडमा निकालौँ न राम्रो देखिन्छ। र यो टायर आम्मामा गाडीको टायर हो कि एयरप्लेनको टायर हो, एयरप्लेनको टायर रहेछ। विङ मिटी छिरेकै गाइस। रेस्टुरेन्ट बन्दैछ यहाँ। ऊ माथि त्यस्तो ट्रायङ्गल टाइपको हाउस पनि रहेछ कि। ऊ पारी नि यस्तो ठाउँ छ, तर यस्तो यहाँ चाहिँ एयरप्लेन बनिसक्यो। ओइ पछाडिपट्टिको भाग you can see, यहाँ राम्रोसँग देखाउनु सकिनँ यार, कता देखाउँ। पछाडिपट्टिको रड पनि भाग। प्लस गाइस मैले आज चाहिँ यो साइकल बनाएको भ्लग छुट्टै हालेँ नि त अब यो। Then अरू चाहिँ मैले आफूले यस्तो ड्रोनहरू यस्तो बनाउने कामहरूको बारेमा पनि अलिअलि एक्सपेरिमेन्ट गरिरहन्छु, त्यसको भिडियो नै हाल्ने सोचमा छु, हालेको त छैन अहिलेसम्म। अनि हाल्छु होला अब यस्तो ड्रोन बनाएको भिडियो। अनि यस्तो नर्मल हुन्छ नि सानोतिनो प्रोजेक्टहरू हुन्छ नि, सानो सानो डिसी मोटरहरू, अनि त्यो सानोतिनो त्यो हुन्छ नि 5 भोल्टको यस्तो ब्याट्री युज गरेर बच्चाहरूले खेल्ने कुराहरू हुन्छ नि, मतलब बच्चाहरूले खेल्ने त के भनौँ, त्यहाँ सानोतिनो हुन्छ नि रिमोट कार्सहरू, वाटर पम्प यस्तो बनाउने डिआई प्रोजेक्टहरू पनि हाल्छु अबबाट। अनि आज चाहिँ मैले यहाँ माथिको एयरप्लेनहरूको चाहिँ देखाइदिने है। अब यहाँ चाहिँ एउटा एयरप्लेनमा रेस्टुरेन्ट बन्दैछ कि, त्यो मुनि रेस्टुरेन्ट भयो, त्यसको माथि एयरप्लेन छ नि, त्यो पुरै एयरप्लेन जोडेर त्यहाँ माथि राख्छ। अनि त्यहाँ माथि खै के के गर्छ, अब म पछि यो पुरै बनाएर भ्याएपछि देखाउँछु। सो आजको भ्लग चाहिँ मैले यति नै सुट गरेँ। मैले साइकल बनाएको भ्लग पनि देखाइनँ नि त, मैले त्यो धेरै कति ग्यारेज देखाइरहँ भनेर है। Then अनि अरू के भनौँ त गाइस, क्यामेरा त भयो कि गिम्बलबाट सुट गरिरहेको छु नि त, अरू भन्नलाई त केही पनि छैन नि त त्यस्तो। अब पानी पर्ला जस्तो भइसक्यो। मैले यार दुइटा फ्रुटी किनेको थिएँ, एउटा खाइदिएँ, एउटा यहीँ झोलामा छ, अहिले माथि गएर खानु पर्ला। क्यामेरा अगाडि खाएर नि बिल्ला लाग्छ है। साइकल यता झाडीमा लडिरह। यहीँमा हाम्रो यो गाउँ जाने बाटोमा हो कि यो चाहिँ। प्लस मैले टिकटकमा पनि हालेको छु नि त यसको भिडियो त, एउटा दुइटा हालेको छु, दुइटा भिडियो हालेको छु, दुइटै भाइरल गएको नि त, दुइटै भिडियो भाइरल गएको। सो यो भिडियो अब यो चाहिँ मैले युट्युबमा हाल्नेवाला छु। यसको सानो थोरै छोटो क्लिप चाहिँ म टिकटकमा हाल्छु, त्यो हेरेर जम्मैले टक्क लाएर हुन्छ नि युट्युबमा नि सपोर्ट गरिदिन्छ जम्मैले है। ल गाइज, ल आजले यति, this much for today. अनि गाइज म धेरै पछि युट्युबमा आएको छु, यस्तो अहिले फेरि भिडियो धेरै पछि हाल्न गइरहेको छु नि त। प्लस मैले अब यस्तो डिआई प्रोजेक्टहरू हाल्छु भनेको छु नि त, त्यही पनि अहिले कोभिडको टाइम छ नि त। सरी मैले मास्क लगाएँ नि, मास्क चाहिँ झोलामा हालेको भर्खर उकालोमा लास्टै सास फेर्न गाह्रो भएर। यो पानी पर्ला जस्तो भएर नत्र म साइकलको विली सुली हानेको भिडियो पनि अलिअलि बनाउँथेँ होला। सो गाइज आजलाई यति नै। Don't forget to subscribe my channel, like, share and comment also guys. Then see in the next vlog. अब गाइज सायद अब हामी यस्तै डिआई प्रोजेक्टमा भेट्छौँ कि, सायद त्यस्तै डिआई प्रोजेक्ट बनाउनु हुन्छ नि, सानोतिनो प्रोजेक्टहरू बनाउने म भिडियोहरू हाल्छु, त्यसमा भेट्छौँ कि अब है। ल त्यो भिडियोहरू नि अलि त्यसको पनि सानोतिनो क्लिपहरू त म टिकटकमा हाल्छु, सायद मैले ड्रोन बनाएको भिडियो छ म त्यो पनि हाल्छु एडिट गरेर। सो गाइज ल अर्को भ्लगमा भेटौँ ल।
सो गाइस आजले यति नै त ल, सपोर्ट गरिदिन। कस्तो भिडियो भन्दा नै मलाई आज धेरै पछि बनाएको छु नि त, त्यही पनि बोल्नै कस्तो गाह्रो गाह्रो लाग्यो, त्यही पनि ल आजले यति नै त ल। धेरै मान्छे त सक्दिनँ त्यही नि। ल एयरप्लेनभित्र क्लिप हैट, भित्र के पनि छैन है, खाली छ भित्र चाहिँ। हैट अलि अगाडि जाऊँ। ओ first time in the history guys, हाम्रो त्यो अगाडि डाँडामा हिउँ परेर है। You can C त्यो व्हाइट व्हाइट पोर्ट्सहरू, यो डाँडा पुरै हिउँ परेर क्या अहिले। हेर रुख ढाल्न लाग्यो, म रुख ढाल्दाखेरि भिडियो बनाएर बसेको है। ओ फाइनली गाइस रुख लड्यो है, अब घर जानु पऱ्यो। यहाँ गाउँमा रुख ढालेर आएर त निकै हेल्प गर्न आइदिएको कि हल्का मस्ती। अनि अर्को मेन कुरा चाहिँ गाइस हुन्छ नि, म एकताका त हुन्छ नि यस्तै युट्युबमा भिडियो हाल्ने छोड्ने सोचमा पुगिसकेको थिएँ गाइस है। अनि त्यहाँदेखि मलाई यस्तो अब यत्रो गरियो त अब टिकटकमा पनि त्यत्रो माया पाइरहेको है हजुरहरूको हुन्छ नि। अब टिकटकमा पनि भ्युज नि राम्रै आउँछ कोही बेलामा, कोही बेला त भ्युजै आउँदैन, त्यो त के भन्ने, कोही बेला त राम्रै भ्युज आउँछ। अब युट्युबमा चाहिँ अलिक त्यस्तो अहिलेसम्म के पनि भएन, त्यही भएर मैले एकचोटि सोचेँ क्या नि, अब यत्रो गरिहाल्यो अझै मेहनत गरौँ, एक न एक दिन सक्सेस पाइन्छ भनेर सोचेर फेरि युट्युबमा भिडियो हाल्न थालेँ कि मैले बिचमा, फेरि बिचमा छोडेँ क्या नि। अनि अहिले फेरि कन्टिन्यू गर्न लागेको छु। अब चाहिँ cycle vlog plus scooty vlog plus DIY project हुन्छ नि, यस्तो सानोतिनो प्रोजेक्टहरू बनाउने भिडियो नै हाल्छु। आज चाहिँ खतरै थकेर लाग्यो, 1 मन्थ पछि साइकल झिकायो नि त गाइज, साइकल चलाउने बानी हट्यो नि त गाइज, स्कुटीमा हिँड्न थालेपछि। उफ, यति नै। अब युट्युबमा रेगुलर नै आउँछ। अब रेगुलर भनेर विकमा एउटा भिडियो त हाल्छु म, त्यही विकमा एउटा भिडियो हालेको सानो क्लिपहरू चाहिँ मैले टिकटक पनि हालिदिन्छु, त्यहाँबाट अलि माया गरिदिन्छ मायाले। प्लस मेरो यो भ्युज आएन कि गाइज चाहिँ, युट्युबमा भ्युज चाहियो कि मलाई, अलि भ्युज सब्सक्राइबर नि चाहियो। अलि चाँडै माथि पुऱ्याइदिनु। मोबाइलबाट भिडियो सुट गर्दा गर्दा थकेर लागिसक्यो गाइजर। अलि माथि गए त आफै लगानी गरेर क्यामेरा किन्थ्यो नि गाइजर। अब युट्युबमा भ्युज आउनु थालिदियो पो क्यामेरा किन्ने त नि गाइजर। प्लस सब्सक्राइबर नि छैन, त्यो थाहा नि त मलाई। अब सब्सक्राइबर र भ्युज बिना क्यामेरा आउँदैन। अब यो 100-200 भ्युजको लागि क्यामेरा किन्ने कुरा भएन हो किन गाइज। त्यही भएर अब सबैले सेयर गरिदिउँ अनि सबै साथीभाइ आफ्नो हुन्छ नि जसको मोबाइलबाट हेर्छ त्यसकोबाट ड्याङ्ग सब्सक्राइब हानिदिउँ। अनि म चाँडै नै क्यामेरा किन्छु, भ्लगमा पनि बवाल बवाल हाल्छु, प्लस मैले बनाएको डिआई प्रोजेक्टहरू म गिभ अवे पनि गर्छु। सो गाइज यति नै भन्नको मैले फेरि सुट गरेको क्यामेरा।